हाम्रो टोलीहरू चाहिँ अगाडि बढेको अवस्था छ साथीहरू। हाम्री जागरिली म्याडम हेलो सुलुलुलु। अप्ठ्यारोमा चलाएको बानी अब त यो त सजिलो त सिम्पल इजी। म त भेनालाई भनिदिउँला फेरि। हेर त भेना डराउन रे। फौजीको जीवन राइफलको सिरानी। यहाँ बसेको चाहिँ शिखरको भाइ हो यो खैरो। भोक लाए रोए भो, अगाए यसरी भोक नलाए यसरी खेले भो। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै लामो समयपछि मैले हजुरहरूमा चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला हजुरहरूले कुन भिडियो भनेर। आज चाहिँ हामी क्याङ करवाकेली आधारभूत विद्यालयका परिवारहरू चाहिँ सदाको जस्तै गरेर यो वर्ष पनि पिकनिक खान जाँदैछौँ साथीहरू, वनभोज खान जाँदैछौँ साथीहरू। त्यसैको भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अहिले जाँदैछु बाटोतिर, घाम लागिरहेको छ बिहानी पख। अब तयारी गरेर स्कुलमा सबैजना जोडिएर जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अब हामी चाहिँ नमस्कार स्कुलमा आइसकेको अवस्था छ। यहाँ शिक्षक निवासमा छौँ हामी अगाडि। यहाँ सबै जोडिँदैछौँ। उता उताको चाहिँ उतै गए जानुहुन्छ होला। अब भाँडाकुँडा रेडी गराएर यहाँ रेडी भइसकेको रहेछ। है भुक्री जानु। नमस्कार नमस्कार नमस्कार।
तिनवटा हो
ल मेरो केटाटी त तिनवटा मात्र भएछ, अरू खै?
पाँचवटा।
पाँचजना भयो आठजनामा।
मारे माथि हो माथि
ल मेरो केटाटी पाँचजना भयो, अझै तिनजना। अनुप छ? अनुप आऊ यता।
हेर म्याडम सर त तिमीले मेरो धोइर आउनु त भयो हिजो। म्याडम हेर हेर त यता तिमीले
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छवटा। मेरो ग्रुपको केटाटी छवटा भए, अझै दुईटा।
जोया
ल अब हाम्रो टोलीहरू चाहिँ अगाडि बढेको अवस्था छ साथीहरू। अब हामी यहाँबाट ढेक्कीमा जान्छौँ। ढेक्कीबाट चाहिँ सामानहरू लिएर फेरि गन्तव्य पिकनिक स्पोटतिर।
दुध भनेको के अरेको?
अब म्याडमलाई त रेडी गर्नु है भनेको भन्न त।
ल अब हामी लाग्यौँ।
गयो उतै फर्केर।
अहिले चाहिँ हामी यहाँ गाउँभित्र प्रस्थान गरिसकेका छौँ साथीहरू। अब हामी लगभग लगभग वडा कार्यालय ढेक्कीको नजिक नजिक आइसकेका छौँ। ल फाइनल्ली हामी चाहिँ ढेक्कीमा जम्मा भइसकेका छौँ साथीहरू। सबैजना सो एक्साइटेड। यताबाट त घाम पर्दो रहेछ। यस्तो छ आजको पिकनिकको माहौल। क्याङ गाउँ, मोदी गाउँपालिका, वडा नम्बर 4 क्याङ, पहिलाको क्याङ गाविस। यस्तो छ। खसी नदेखाउने भनेको खसी त देखिहाल्छ के, खसी नदेखाउने भनेको देखिहाल्छ। हामी यति हो सबैजना। औलोबाट आउनेहरू चाहिँ आउँदैछन्, अनि उता आर्किटातिरको चाहिँ आर्किटै छन्।
हाम्री जागरीली म्याडम नमस्कार। पहिला यहाँ चाहिँ बर्खा होमा ओदरी र के अरे ओदरी र पहिरो गएको थियो। ओदरी र यहाँ बाटो जाम पर्थ्यो अनि डोजरले खन्यो, बेलुकी त त्यही लर्किएको खन्ने गर्थ्यो। अहिले चाहिँ त्यहाँ गेबिङ भर्दैछन् भैयाहरूले। यहाँ चाहिँ यसरी गेबिङ भर्दैछन्, यता पनि बाँकी छ। अरू अगाडि गए, हामी चाहिँ भर्खर जाँदैछौँ।
हाम्रो घरमा युट्युब च्यानल सब्सक्राइब गरेर दिनु होला।
अनि यहाँ चाहिँ यसरी काम चलिराखेको छ साथीहरू।
लाइक कमेन्ट
यही हो के नराम्रो तालले ओदरेको ठाउँ यही हो। के रे बाटो चाहिँ बिस्तारै बिस्तारै के अरे विस्तारित हुँदैछ, राम्रो हुँदैछ साथीहरू।
डायमन्डहरू पठाउनु होला।
अब केही समयपछि यो बाटो पनि चिल्लो भएर
लु गाह्रो हिँड्ने
हेलो सुलुलुलु गर्दै, हेलो सुलुलुलु गर्दै हिँड्नु।
हामी कालो चस्मा ढल्काउँदै स्कुटर चाहिँ पुऱ्याउँछौँ भन्ने।
यसरी बन्दैछ बाटो। अर्को साल हामी यहाँ चाहिँ स्कुटर, अस्ति नै स्कुटर सिकेको क्या काम, त्यो स्कुटर चलाउँदै चलाउँदै हिँड्ने होला। हामी यसरी जाँदैछौँ साथीहरू यो रोडमा। पहिला चाहिँ यहाँ कति लोद्दै लोद्दै स्कुटर सिकियो, अहिले यो बाटो चाहिँ एकदम सजिलो हुँदैछ साथीहरू। अप्ठ्यारोमा चलाएको बानी अब त यो त सजिलो त सिम्पल इजी इजी हुन्छ इजी। अनि हामी चाहिँ अब पिकनिक स्पोटको अलि माथि आइपुग्यौँ। अब त्यहाँबाट उपरबाट चाहिँ तल ओह्रालो गएर पोहोरकै ठाउँमा जाने हो। किन भन्दा हाम्रो स्कुलको सब के अरे नर्सरीको विद्यार्थीहरू नि आउँछन् कि सानो सानो केटाकेटीहरू, अनि तिनीहरूलाई टाढा पर्छ, हिँड्न सक्दैनन् माथि उकालो जाँदाखेरि। अनि फेरि बेलुकी फर्किने बेलामा पनि औलोतिरकोलाई साह्रै टाढा पर्छ। त्यही भएर तेर्सै तेर्सै सिधै आउँछौँ जहिले पनि हामी। पार्टीहरू उतै छुटे, म अगाडि अगाडि बढेँ साथीहरू। गाउँतिरको विद्यार्थीहरू चाहिँ अघि नै पुगे तल, यिनीहरू चाहिँ औलोतिरको विद्यार्थीहरू हुन्। यहाँ चाहिँ बाटो सक्नको लागि घोल्दैछन्, के घोल्दैछन्, मसला बनाउँदैछन्। किन लाख मान्छौ र भान्जी? हामीले यहाँ के अरे स्कुटर सिकेर किनेछन् यिनले। यिनले चाहिँ स्कुटर किनिसकेछन्। अब यिनको स्कुटरमा तिमीले नि सिकिहाल है, मौकामा चौका। ए कोहीले चाहिँ यता यता बनाउँदैछन् बाटो, डोजरले ऊ पर खन्दै रहेछ। अब उता उता गएर देखाउनु हुन्थ्यो नि, के गर्नु, उता जाने होइन, हामी यताबाट उँधो जाने हो तल। के बात गरेर हाँस्छन्। ल अब हामी यहीँबाट तल जाने हो र ऊ तल गङ्गा म्याडमको ठुलो पाटामा गएर अहिले नुहाउने हो, भात खाने हो। ल साथीहरू अब हामी यहाँनिर जाँदैछौँ। भेनासित च्याट गरेको कि अरूसित र?
फोन गरेको
ए म त भेनालाई भनिदिउँला फेरि।
डराउन।
हेर त भेना डराउन रे भने। बाटो यस्तो अप्ठ्यारो गर्दैछ डोजाले खनेर यता हाएर। ल अब हामी एकैचोटि तल स्पोटमा जान्छौँ, त्यही देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। फाइनल्ली हामी चाहिँ यहाँ पिकनिक स्पोटमा आइसकेका छौँ साथीहरू। हेलो साथीहरू, के हो कोइला नि हेल्लो नि गर्न त। ल हेर कोइला आज अघि नै भोक लागेर के खान्छ है लेमनलाई नि। ऊ पर चाहिँ गीत लाउन लाछन्। अनि आजको माहौल यस्तो छ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ के अरे आगो फुकेर के के पकाउने त्यो तयारी हुँदैछ, यस्तो छ। यहाँ चाहिँ मुला अनि टमाटर धुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ चा पकाउँदै हुनुहुन्छ, चा पकाउँदै हुनुहुन्छ यहाँ, चिया। अनि यहाँ चाहिँ यहाँ के गर्ने हो? उयो लाजाको पोकोहरू यो हनुलाख मान्छ र आगो बोले छैन है, ए बोलेकै रहेछ। ल ल, अब हाम्रो पिकनिकको माहौल यस्तो छ साथीहरू नि। डेभिड पिकनिक खान आएको नि? ल अब यस्तै छ। घामले केही नि देखिन्न, अँध्यारो देखिन्छ। ऊ परको दिदीले बल्ल दुमलले सँगी पाएछ होला। यहाँ चाहिँ कसैले काट्दैछन्, कसैले चिया र पाउरोटी खाँदैछन्। चिया पाउरोटी।
चिया यहाँ पुग्यो होला।
अब त्यहाँ चाहिँ हल्का खाजा भुजा नास्ताको लागि रेडी हुँदैछन् सबैजना। लाइन चाहिँ दुई लाइन गरेर खान लागेको अवस्था छ साथीहरू। यो रुखले पो छेलिदिने रहेछ है, छेकिदिने रहेछ। यसरी हाम्रो पिकनिक यहाँ निरन्तर चलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। काटकुट गरेको पकाएको चाहिँ मैले ल्याइनँ, अब यहाँ बाँडेको चाहिँ देखाउँदैछु। नाचेको पनि अहिले केही छिनपछि चाहिँ यो खाएर त्यसपछि चाहिँ आउनेछ पक्कै पनि भन्ने हामीलाई लागिरहेको छ साथीहरू। फौजीको जीवन राइफलको सिरानी यस्तो छ हाम्रो आजको पिकनिक। लाजाको पोकोरो हो क्या सबै, हेर न यस्तो छ आजको हाम्रो खाने कार्यक्रम। लाइनमा बसिसकेका छन् सबैजना। यता किन र यता नहेर्ने कोहीले नि? लाज किन बाबा? लाज किन? ल कोहीले चाहिँ अघि नै थापेर नै खाँदैछन्, खान लगाइसके नि। ए दिव्या, ए दिव्या ढाइएछ कि के हो र? ए मैनाले त यसो यसो गर्छ त। मिठो छ अरे मैनाले। रिजन यस्तो छ मिठो? ए ल ठिक छ, खाऊ खाऊ। अघिको लाइन चाहिँ यसरी बसेर खाँदैछन् साथीहरू। सानो सानो चाहिँ यता बसेछन्, ठुला ठुला यता छन् फेरि। यसरी यो चाहिँ खाजाको रूपमा भुजा र चटनी भुटुवा खाँदैछन्। यहाँ बसेको चाहिँ शिखरको भाइ हो यो खैरो। नि शिखर तेरो भाइ होइन त यो?
अल्झ्यो हेर। शिखरको भाइ हो यहाँ तानी तानी सुतेको।
खाइल बाँच्दैनस् त अब चाहेर चिसो कथा लिएर तोरी भएको भए तेल निस्किसकेर किन खोज केवल मान्छेलाई चिनेर अघि रे पछि रे केटाहरू मुस्ताङ सफारी रे ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ताङमा। म एकछिन त रहन्छ नै, म एकछिन त रहन्छ नै, म एकछिन त माली माली कोकाइना ब्याड बोय सबले भन्छ राम्रो छ पर्पले, लोयल्टी देखाउँछ सर्पले।
यहाँ चाहिँ यो केराटीको काम, यो केराटीको काम। यहाँ के बनाएको ला यो मकैको डाँठ जोडेर हो। लाको टेक्निक त लाकै हो यो भुसुनाहरूले। हेलो गाइज, सबै नर्सरीको केटाकेटीहरू आफै खेल्ने तरिका। यस्तै बालापन पो ठिक। भोक लाए रोए भो, अगाए यसरी भोक नलाए यसरी खेले भो, यसरी यी यसरी गर्छन् क्या यहाँ घर यसरी। यस्तो छ केटाटीको माहौल। आफ्नो आफ्नो खेल्ने तरिका के। यहाँ एक टोली यसरी खेलिरहेछन्, एक टोली फेरि यता उफ्रिरहेछन्, कोही यता छन्, कोही यता छन्। आजको पिकनिकको माहौल यस्तो छ हाम्रो। डाँडा काँडाहरू एकदम राम्रो देखिएको छ, हिमाल पनि देखिएको छ साथीहरू। यिनीहरूलाई साह्रै रमाइलो त यिनीहरूलाई छ क्या, के को चिन्ता न के को चिन्ता। यस्तो छ। ल है, मकैको डाँठ जोडेर यस्तो गर्दैछन्। लोड लो है, लोड लो। चुल्ठोको जिग्रिङ खेल्दैछन्, धुलोको लुमलुम चुल्ठोको जिग्रिङ खेल्दैछन् केटाकेटीहरू।
लाउरे माता सोल्टिना छुट्टीमा आएको कुरा खोल्छु सोल्टिना, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिना। ए सोल्टिना सोल्टिना सोल्टिना, जाउला रेलैमा सरार गोर्खा पल्टन।
अहिले बेलुकी बेलुकी पखनी भइसक्यो, त्यही भएर एकछिन नाच्दै रमाउँदै गरिसकेपछि यहाँ चाहिँ बेलुकी पखको खाना खाएर भात खाएर एकैछिनपछि एकैछिन रमाइलो गरिसकेपछि हामी फेरि घरतिर लम्किनेछौँ साथीहरू। यहाँ खाएर भाँडाकुँडा धुँदा धुँदै ठिक हुन्छ। आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। हाम्रो पिकनिक यस्तै भयो, राम्रो नराम्रो जे जस्तो भए पनि हेरेर माया गरिदिनु होला। त्यति राम्रो त भएन होला, तैपनि सबैले साथ सपोर्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको अन्तिम भोजन वनभोजको आज अन्तिम चरणको भोजन यहाँ सुरुवात भइसकेको छ साथीहरू। लु अब पिकनिक नि खाइयो करे, पिकनिकको अन्तिम चरणको काम हो यो। पिकनिकमा सबभन्दा लास्टमा भाँडा धोएर इन्डिङ हुन्छ क्या हाम्रो गेस्टहरू। यसरी पिकनिक लगभग लगभग आजको पिकनिक सकिएको अवस्था छ। यहाँ सरहरू हुनुहुन्छ। यसरी नै यो भाँडा धोएर हामी अब बिदाबादी हुन्छौँ साथीहरू। ल साथीहरू, आजको पिकनिक पनि जसो तसो खाइयो साथीहरू, जे जस्तो मिठो नमिठो भयो नि सबैजनाले रमाइलो गरेर खाइयो साथीहरू। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु, त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनु होला भन्दै आजको पिकनिकबाट बिदा हुन चाहन्छु। आजको पिकनिक होइन, आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।